अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 29 गते, तदनुसार सन् 2025 अक्टोबर 15 तारिक बुधबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा तिहारपछि प्रदेशसभा अधिवेशन बोलाउने तयारी। प्रदेश सरकार सुशासन कायम गर्न खर्च कटौतीमा केन्द्रित। दाङमा प्लास्टिकका माला प्रयोगमा प्रतिबन्ध।
दाङमा आत्महत्या र लागु औषध प्रमुख चुनौतीका रूपमा बढ्दै कुखुरा पालनबाट मनज्ञ आम्दानी गर्दै सल्यानका किसान। कर्णाली प्रदेश मन्त्री परिषदका विभिन्न निर्णय सार्वजनिक।
र आज विश्व हात धुने दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइँदै। यस वर्ष भाइटिकाको उत्तम साइत बिहान 11:39।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षी राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
देशको पछिल्लो राजनैतिक अवस्थालाई ध्यानमा राखी लुम्बिनी प्रदेश सभाको हिउँदे अधिवेशन तिहारपछि बोलाउने तयारी गरिएको छ। प्रदेश सरकारका अनुसार अधिवेशनका लागि आवश्यक बिजनेस कार्यसूची तयारी भइरहेको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता दिनेश पन्थीले प्रदेशसभामा प्रस्तुत गर्न विभिन्न विधेयकको तयारी अन्तिम चरणमा पुर्याइरहेको जानकारी दिनुभएको छ। उहाँले मन्त्री परिषदले अहिलेसम्म दुईवटा विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति दिएको पनि बताउनुभयो। तीनमा लुम्बिनी प्रज्ञा प्रतिष्ठान स्थापना र सञ्चालन सम्बन्धी विधेयक तथा जीवनाशक विषादी व्यवस्थापन तथा नियमन सम्बन्धी विधेयक रहेको बताइएको छ।
लुम्बिनी प्रदेश सरकार सुशासन कायम गर्न खर्च कटौतीमा केन्द्रित भएको छ। संघीय सरकारले असोज 5 गते अनुत्पादक खर्च कटौती गर्ने र मितव्ययता कायम गर्ने निर्णय गरेसँगै लुम्बिनी प्रदेश सरकार पनि सुशासन कायम गर्न खर्च कटौतीमा केन्द्रित भएको हो। जेनजी आन्दोलनपछि बनेको सरकारको अर्थ मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरी नेपाल सरकार र प्रदेश सरकारका मन्त्री तथा प्रदेश प्रमुखको स्वकीय सचिवालयमा बढीमा 3 जनासम्म मात्रै राख्न पाउने गरी सर्कुलर गरेको थियो।
उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालको लुम्बिनी प्रदेश अधिवेशन आगामी कार्तिक 29 र 30 गते हुने भएको छ। दाङमा सम्पन्न पार्टीको प्रदेश कार्यकारिणी समितिको बैठकले अधिवेशन रूपन्देहीको भैरवामा गर्ने निर्णय गरेको प्रदेश कार्यवाहक अध्यक्ष राम अवतार यादवले जानकारी दिनुभएको छ। यसअघि भदौ 25, 26 र 27 गते भैरवामा हुने तय भएको अधिवेशन जेनजी आन्दोलनकै कारण स्थगित भएको थियो। बैठकले कार्तिक 15 गते भित्र जिल्लाले प्रदेशमा क्रियाशील सदस्यहरूको नाम बुझाउनु पर्ने र कार्तिक 18 गतेभित्र प्रदेश अधिवेशन प्रतिनिधिहरूको नाम पेश गर्नुपर्ने समयसीमा तोकेको छ।
दाङ जिल्लाको पछिल्लो 3 वर्षको तथ्याङ्कले शान्ति सुरक्षा सुदृढ हुँदै गएको देखाए पनि आत्महत्या र लागु औषध सम्बन्धी अपराध अझै चुनौतीपूर्ण बन्दै गएको देखिएको छ। आत्महत्या सम्बन्धी मुद्दा विगत वर्षको तुलनामा बढ्दै गएको देखिएको हो। आर्थिक वर्ष 2080-81मा 199, 81-82मा 220 र चालु आर्थिक वर्ष 2082-83को पहिलो त्रैमासिकसम्ममा 55 आत्महत्याका घटना दर्ता भएका छन्। झुन्डिएर आत्महत्या गर्ने घटनाको संख्या सबैभन्दा बढिरहेको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक कविराज रोकाका अनुसार आर्थिक वर्ष 2080-81मा झुन्डिएर 156 जना, विषसेवन गरेर 43 जनाले आत्महत्या गरेका थिए। यस्तै आर्थिक वर्ष 2081-82मा झुन्डिएर 175, विष सेवन गरेर 42, हाम फालेर 1 जना, औजारबाट आत्महत्या गर्नेमा 2 जना रहेका छन्। चालु आर्थिक वर्षको अहिलेसम्मको विवरण अनुसार झुन्डिएर 46, विष सेवन गरेर 9 जनाले आत्महत्या गरेका छन्। विशेषज्ञका अनुसार सामाजिक, आर्थिक, पारिवारिक र मनोवैज्ञानिक समस्या लगायतका कारण आत्महत्याको घटनामा वृद्धि भएको देखिएको छ। आत्महत्याको सबैभन्दा ठूलो कारण डिप्रेसन, तनाव र निराशा देखिएको हो। मनोसामाजिक परामर्शकर्ता सुशीला आचार्यका अनुसार समाजमा मानसिक स्वास्थ्यलाई अझै कमजोरीको रूपमा लिइने गरिन्छ, जसका कारण पीडितहरूले आफ्नो समस्या खुलाउन सक्दैनन्। उपचार र परामर्शको पहुँच पनि सीमित छ। यही कारणले समस्यामा परेका व्यक्तिहरू नबोल्ने, नबताउने र अन्तत आत्मघाती कदम चाल्ने अवस्था आउँछ। मनोसामाजिक परामर्शको सेवालाई अझ व्यापक बनाउनु पर्ने उहाँको सुझाव छ। बढ्दो बेरोजगारी, ऋणको बोझ र आर्थिक असुरक्षाले पनि मानिसलाई मानसिक रूपमा पिरोलिरहेको छ। विशेष गरी युवा वर्गमा रोजगारको अभावले निराशा बढेको देखिन्छ। यसैगरी लागु औषध नियन्त्रणमा पनि समस्या गम्भीर बनेको छ। 2081-82मा 95 मुद्दा दर्ता भई 156 जना पक्राउ परेका थिए, जबकि चालु वर्षमा हालसम्म 18 मुद्दा र 30 जना पक्राउ परेका छन्। छिमेकी जिल्ला रोल्पा र रुकुम पूर्वबाट चरेस भित्रने र भारतसँगको खुल्ला सिमानाका कारण ब्राउन सुगरको ओसार पसार हुने भएकाले दाङ ट्रान्जिट पोइन्टको रूपमा प्रयोग भइरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। 16 वर्षदेखि 25 वर्ष उमेर समूहका व्यक्तिहरू यसको लतमा फस्नुले ठूलो समस्याको चित्रण गर्ने भएकाले यसतर्फ सबै जिम्मेवार र संवेदनशील हुनुपर्ने जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले बताउनु भएको छ। दाङमा शान्ति सुरक्षा र अपराध, आत्महत्या र लागु औषध प्रमुख चुनौती, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ बज राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
कर्णाली प्रदेश सरकारले शहीद स्मृति भत्ता र जीवन निर्वाह विशेष भत्ता वितरणका लागि आर्थिक अख्तियारी दिने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषदको बैठकले शहीद स्मृति भत्ता र जीवन निर्वाह विशेष भत्ताका वितरणका लागि 4,85,52,000 रुपियाँ स्थानीय तहमा अख्तियारी पठाउन आर्थिक मामिला तथा योजना मन्त्रालयलाई स्वीकृति दिएको हो। सरकारका प्रवक्ता तथा कृषि मन्त्री विनोद कुमार शाहले शहीद स्मृति भत्ता वितरणका लागि 2,55,72,000 रुपियाँ र जीवन निर्वाह विशेष भत्ता वितरणका लागि 2,29,80,000 रुपियाँ गरी 4,85,52,000 रुपियाँ आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत स्थानीय तहमा पठाउन स्वीकृति दिएको हो। यसैगरी बैठकले विभिन्न कार्यविधि र निर्देशिकाहरू पनि स्वीकृत गरेको छ। बैठकले आयोजना प्रस्ताव र छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि, कर्णाली प्रदेश समपूरक अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि, विशेष अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि, कर्णाली प्रदेश सशर्त अनुदान सम्बन्धी पहिलो संशोधन कार्यविधि र लैङ्गिक हिंसा प्रभावितका लागि घटना व्यवस्थापन र प्रेषण प्रक्रिया निर्देशिका 2082 स्वीकृत गरेको हो। बैठकमा प्रदेश सरकारले लैङ्गिक हिंसा पीडितहरूका घटनाको व्यवस्थापन र प्रेषण प्रणालीलाई प्रभावकारी बनाउन निर्देशिका स्वीकृत गरेको बताइएको छ।
दाङमा फूल खेतीलाई प्रोत्साहन गर्न स्थानीय तहहरूले प्लास्टिक मालामा प्रतिबन्ध लगाएका छन्। चाडपर्वलाई मध्यनजर गर्दै फूल खेतीलाई असर गर्ने गरी बिक्री हुने प्लास्टिक तथा रबरजन्य मालालाई प्रतिबन्ध गरेका हुन्। तिहारका लागि फूल खेती गर्ने कृषकहरू फूल टिप्न तथा मालाको तयारीमा रहेका बेला पालिकाहरूले सार्वजनिक सूचना जारी गरेर प्लास्टिक तथा रबरजन्य माला बिक्री वितरणमा प्रतिबन्ध लगाएका हुन्। जिल्लामा उत्पादित फूलले माग धान्ने भए पनि फूल तथा माला आयात भइरहेका बेला पालिकाहरूले प्लास्टिकका माला तथा रबरको माला प्रयोग नगर्न नागरिकलाई अनुरोध समेत गरेका छन्। फूल खेतीको प्रवर्धन तथा वातावरणको संरक्षण गर्न प्राकृतिक फूलको प्रयोग गर्न पालिकाले सूचना मार्फत आग्रह गरेका छन्।
दाङका विभिन्न स्थानमा पछिल्लो समय व्यावसायिक फूल खेती गर्ने कृषकको संख्या पनि वृद्धि हुँदै गएको कृषि ज्ञान केन्द्र दाङले जनाएको छ।
सल्यानमा कुखुरा पालनलाई मुख्य व्यवसाय बनाएर आय आर्जन गर्नेहरूको संख्या बढ्न थालेको छ। आमदानी बढ्दै जाँदा 200-400बाट सुरु गरिएका फर्महरूमा अहिले हजारौं कुखुरा पाल्न थालिएको छ। पछिल्लो समय सल्यानका धेरै युवाहरू कुखुरा पालन व्यवसायमा जोडिएका छन्। सल्यानमा मासु र अन्डाको माग बढ्दै गएको छ। स्थानीय उत्पादनबाटै माग पूर्ति गर्न गाउँ गाउँमा कुखुरा पालन व्यवसाय विस्तार गर्दै गइएको हो। जिल्लाका केही स्थानीय तहले अनुदान, सहुलियत ऋण र बजार पहुँच विस्तारका कार्यक्रम पनि अघि सारेका छन्। यसैगरी अन्डा उत्पादनमा अनुदान समेत दिइएको छ। सल्यानमा स्थानीय जातका कुखुरासँगै बोइलर, लेस, हाँस, कालिज लगायतका कुखुरा पालन भइरहेको छ। व्यावसायिक रूपमा 134 फर्म दर्ता भएको पशु अस्पताल तथा पशु सेवा कार्यालय सल्यानले जानकारी दिएको छ। सल्यानमा वार्षिक 8,35,20,000 अन्डा उत्पादन हुने र उक्त उत्पादित अन्डा र मासु जिल्लामै खपत हुने गरेको कार्यालयका प्रमुख गोविन्द महतले जानकारी दिनुभएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। आज विश्व हात धुने दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वमा बच्चा बुढा सबैलाई सरसफाई अनि स्वस्थपनाको जागरण दिलाउन हरेक वर्ष अक्टोबर 15 तारिकमा विश्व हात धुने दिवस मनाइन्छ। सन् 2008 देखि यस दिवस मनाउन सुरु गरिएको हो। नेपालमा पनि नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, अन्य विभिन्न गैर सरकारी संस्थाको अर्थपूर्ण सहभागितामा यस दिवस भव्यताका साथ मनाइन्छ। विश्व हात धुने दिवस 2025 को नारा हाम्रो भविष्य हाम्रै हातमा छ, त्यसैले सबै मिलेर अगाडि बढौं भन्ने रहेको छ। यसले सफा हात र सफाईको महत्व बढाउँदै रोग रोकथाम र स्वस्थ भविष्यका लागि सबैले एकजुट भएर हात धुने बानीलाई जीवनशैलीको हिस्सा बनाउनु पर्छ भन्ने सन्देश दिने गर्दछ। यसै विषयमा सहकर्मी निता चौधरीले तयार पारेको एक रिपोर्ट।
नै हात सफा नभएका कारणले नै विभिन्न रोग अनि संक्रमणहरूका कारण लाखौंको ज्यान जाने गरेको तथ्याङ्कले देखाउँछ। अहिले पनि बालबालिकाको मृत्यु गराउने एक मुख्य कारण नै झाडा पखाला हो। नेपालमा पनि 15,000 बालबालिका वार्षिक रूपमा झाडा पखालाकै कारण प्रभावित हुने गरेका छन्। तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रवर्धन शाखाका प्रमुख डाक्टर ओम प्रकाश नेउपाने।
उमेर समूहको हिसाबले नेपालमा वर्षेनी 15,000 जति बालबालिकाहरू झाडा पखालाको जोखिममा छन्। झाडा पखालाबाट जलवियोजन भएर उनी संक्रमित हुने र 15,000 जति बालबालिकाहरू हताहत हुने, उनको मृत्यु हुने सम्भावना चाहिँ देखिन्छ देशमा। त्यो खालको तथ्याङ्कहरूले जनाइरहेका छन्। पेसाको दृष्टिकोणले स्वास्थ्य कर्मीहरू जो चाहिँ घरबाट स्वास्थ्य कर्मी जानुहुन्छ, नागरिकहरूलाई स्वास्थ्य सेवा दिनुहुन्छ र स्वास्थ्य क्षेत्रबाट फेरि चाहिँ के अरे विभिन्न स्वास्थ्य सेवा दिएर घर फर्कँदाखेरि उहाँहरू चाहिँ विभिन्न संक्रमण जोखिममा बढी पर्ने भएको कारणले गर्दा चिकित्सा सम्बन्धी, नर्सिङ सम्बन्धी काम गर्ने मान्छेहरू।
सुन्दा अचम्म लाग्न सक्छ हात धुने चलन, तर यही चलनलाई व्यवस्था गर्दा हाम्रो स्वास्थ्य नै जोखिममा पर्न सक्छ। हाम्रो हातमा विभिन्न किसिमका कीटाणुहरू हुने भएकाले हामीले खानेकुरा नधोएरै खाँदा हाम्रो शरीरमा धेरै असर पुग्ने गरेको बताउनुहुन्छ तुलसीपुर 5 का स्थानीय तेजेन्द्र ओली।
हामीहरूले राम्रोसँग हात नधुँदा विभिन्न किसिमका कीटाणुहरू हुन्छन् हातमा। अब खाँदा हात लाउँदा त्यो कीटाणुहरूले अब धेरै इफेक्ट गर्छ। खाएपछि खाना खाँदा जस्तै अरू काम गर्दाखेरि पनि जस हात नधोएपछि धेरै विभिन्न किसिमका रोगहरू लाग्ने गर्छन्। त्यसैले हात चाहिँ धुनुपर्छ।
खाना खानु अघि र खाना खाएपछि, पकाउनु अघि, काँचो खानेकुरा छोएपछि या बिरामीहरूलाई भेट्न अघि र भेटेपछि, धुम्रपान गरेपछि, फोहोर छोएपछि या बगैँचामा काम गरेपछि, जनावरहरूलाई छोएपछि, शौचालय गएपछि, बच्चाको दिशा धोएपछि साबुन पानीले हात धुनुपर्छ। तर हामीले कतिपय अवस्थामा बेवास्ता गरिरहेका हुन्छौं। त्यसैले हाम्रो बानी व्यवहार मात्रै पनि नियमित र प्रभावकारी गर्न सके करोडौंको संख्यामा जीवन बचाउन सकिने अवस्था छ। हामीले हात कसरी र कस्तो अवस्थामा धुने त? जनस्वास्थ्य प्रवर्धन शाखाका प्रमुख नेउपाने।
सामान्य अवस्थामा धारामा बगिरहेको पानी अथवा हामीले सुरक्षित गरेर भाँडाकुँडामा राखेको पानी प्रयोग गरेर हात धुने भन्ने कुरा छ, त्यो उपयुक्त हुन्छ। हात धुँदाखेरि चाहिँ हातको दुवै भाग, औँलाको कापमा, बुढी औँला र हातको हत्केलाको बिचमा, हातको हत्केलाको गहिरो भागमा अलिकति चाहिँ रगडेर सफा गर्नुपर्छ। हाम्रो हातमा सम्पर्कमा रहेको चिल्लो वस्तुसँग जोडिएका टाँसिएर रहेका ब्याक्टेरिया भाइरसहरूलाई चाहिँ पखाल्नको लागि साबुन पानीले मिची मिची हात धुनुपर्ने र हातको दुवैतर्फ हरेक कुरा 5 पटक 6 चरण सफा गर्नुपर्छ। र माटो तथा प्रदूषित पानीबाट चाहिँ हामीलाई संक्रमणको जोखिम अत्यधिक भएको कारणले गर्दाखेरि हात धुनु अत्यन्तै आवश्यक छ र मान्छेहरूको व्यक्तिगत सरसफाइ, पर्सनल हाइजिन र सरसफाइका लागि हात धुनु प्रमुख शर्त हो।
विश्वमा हरेक 3 मध्ये एकजना नवजात बालबालिका झाडा पखालाले औसतमा संक्रमण हुने तथ्याङ्क छ। राम्ररी हात धुने, सफा पानीको प्रयोग अनि साबुन पानीको प्रभावकारी उपयोग गर्नाले हात सफा भएर झाडा पखाला लाग्दैन। सुरु सुरुमा माटोले हात धुने या खरानी पानीले हात धुने चलन नेपाली समाजमा रहेको थियो, तर माटो या खरानी पानीले भन्दा साबुन पानीको प्रभावकारिता अहिले धेरै रहेको छ। कीटाणुहरू सबैतिर हुन्छन् र हामी यी कीटाणुहरूलाई आँखाले देख्न सक्दैनौं। त्यसैले साबुन पानीले हात धुने गरेमा हामीलाई रोग या संक्रमणबाट जोगाउँदछ। हात नधोएकै कारण विभिन्न रोगको संक्रमणका कारण बिरामी हुनुभन्दा त हात धोएरै यस्ता रोगहरूबाट जोगिनु नै उत्तम उपाय मानिन्छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको एनएसएफ माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
यस वर्षको तिहारको भाइटिकाको उत्तम साइत आउँदो कार्तिक 6 गते बिहिबार बिहान 11:39 रहेको छ। कार्तिक 6 गते मध्याह्न कालमा टीका लगाउन बाधा नपरे पनि साइत खोज्नेहरूका लागि धनु लग्न, कन्या नवमांश, 4 बेला र अभिजित योग तथा विजय मुहूर्तको शुभ साइत दिएको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक देवमणि भट्टराईले जानकारी दिनुभएको छ। यस वर्षको यमपञ्चक कार्तिक 1 गते शनिबारदेखि सुरु हुने भएको छ। त्यस दिनदेखि यमदीप दान सुरु गरिन्छ। धन त्रयोदशी र धन तेरस पर्व पनि यसै दिन परेको समितिले जनाएको छ। कार्तिक 2 गते आइतबार काग तिहार परेको छ। सोही दिन धनवन्तरी जयन्ती पर्व पनि मनाइन्छ। कार्तिक 3 गते सोमबार बिहान नरक स्नान सहित कुकुर तिहार र बेलुकी लक्ष्मी पूजा परेको छ। यसै गरी कार्तिक 3 गते दिउँसो 2:52 कार्तिक कृष्ण चतुर्दशी र त्यसपछि औंसी तिथि लाग्ने भएकाले त्यसै अनुसार पर्व सम्बन्धी निर्णय गरिएको हो। औंसी तिथिमा गरिने स्नान दान भने कार्तिक 4 गते मंगलबार बिहान गर्नुपर्ने भएको छ। कार्तिक 4 गते दिउँसो 4:29 औंसी तिथि रहेको छ। गाई गोरु र आत्म महापूजा भने कार्तिक 5 गते हुनेछ। आत्म महापूजा विशेष गरी नेवार समुदायले गर्ने परम्परा रहेको छ। प्रतिपदाका दिन सूर्योदय भएकै दिन नयाँ वर्ष मनाउनु पर्ने शास्त्रीय वचन अनुसार यही दिनदेखि नेपाल सम्बत 1146 पनि सुरु हुन्छ। भाइ पूजा र किजा पूजा पनि कार्तिक 6 गते मनाउने भएको छ। शास्त्रीय ग्रन्थमा भातृ पूजा भन्ने शब्द उल्लेख गरिएको भए पनि त्यस शब्दले दाजुभाइ दुवैलाई जनाउने बताइएको छ। भाइ टीका भनिए पनि ज्येष्ठको कर्मानुसार नै दाजुभाइलाई टीका टाला गर्नु शास्त्र सम्मत हुने समितिले जनाएको छ।
दाङमा करिब 6,500 घरमा टिनको छाना लगाउन बाँकी रहेको पाइएको छ। संघीय शहरी विकास तथा भवन निर्माण कार्यालय दाङले सुरक्षित आवास कार्यक्रम अन्तर्गत खरको छाना हटाई टिनको छाना लगाउन छनौटमा परेका 9,879 घरमध्ये अझै 6,612 घरमा टिनको छाना लगाउन बाँकी रहेको जनाएको छ।
संघ, प्रदेश र स्थानीय तहका नीति, कार्यक्रम र बजेटमा जेनजीको भावनालाई समेटेर समय सापेक्ष बनाउनु पर्ने आवश्यकता रहेको विज्ञहरूले औल्याएका छन्। उनीहरूले नागरिकको नजिक रहेर काम गर्दै आएको स्थानीय सरकारले पनि अब जेनजीको भावना समेटी नीति र कार्यक्रम कार्यान्वयन गर्न सुझाव दिएका हुन्। देशैभरि बढ्दै गएको बेरोजगारी, सार्वजनिक स्रोत दुरुपयोग, स्थानीय सरकारमा बढ्दै गएको भ्रष्टाचार, करको दर र दायरामा वृद्धि, अनियमितता लगायतका कारणले गर्दा युवा पुस्तामा चरम असन्तोष रहेको छ।
सोही कारणले गर्दा पनि जेनजीको आन्दोलनले संघीय सरकारलाई मात्रै नभई स्थानीय सरकारलाई पनि परिवर्तन हुन सशक्त सन्देश दिनुपर्ने बताइएको छ। स्थानीय सरकारले नीति कार्यक्रम बनाउँदा, कार्यान्वयन गर्दा र सेवा प्रवाह गर्ने क्रममा जेनजीको वास्तविक आवश्यकता र भावनालाई बुझ्नुपर्ने विज्ञहरूले बताएका छन्।
थारू महिलाहरू परम्परागत हस्तकला गुन्द्री बुनेर आत्मनिर्भर हुन थालेका छन्। घरायसी प्रयोजनका लागि मात्रै गुन्द्री बुन्दै आएको भए पनि दाङको घोराई उपमहानगरपालिका 8 ढेकपुरकी शिला चौधरी अहिले भने त्यसलाई व्यावसायिक रूपमा गुन्द्री बनाउँदै आउनु भएको छ। पहिला घर परिवार र इष्टमित्रका लागि वर्षेनी 10-15वटा गुन्द्री बनाउँदै आउनुभएकी शिलाले अहिले व्यावसायिक रूपमा काम थाल्नु भएको हो। उहाँका अनुसार अहिले एउटा गुन्द्री 500 देखि 1000 सम्म र पटकी 250 देखि 500 सम्म बिक्री हुने गरेको छ। सिजन अनुसार दैनिक 8 देखि 10वटा गुन्द्री बिक्री हुने उहाँको भनाइ छ। यस्तै ढेकपुरकै सपना चौधरी पनि बिहान बजारमा गुन्द्री बिक्री गर्न र दिउँसो घरमै बुन्ने काममा व्यस्त हुनुहुन्छ। यो सजिलो पनि छ र आमदानी पनि राम्रो छ, उहाँले भन्नुभयो। हाम्रो परम्परागत सिपलाई बजारीकरण गर्न सके स्वरोजगारको ठूलो सम्भावना छ। थारू समुदायमा गुन्द्री, ढचिया, गुन्द्री, पटकी, ढकिया, भौका, बेरी, बेर्रा, छिट्टा, गैचा, डेल्या, हेल्का आदि हस्तकलाका सामग्री परापूर्वकालदेखि प्रयोगमा छन्। यी सामग्री थारू समुदायले हातले बनाउने गर्दछन्। आधुनिकतासँगै यी हस्तकलाका सामग्री बनाउने सिप लोप हुने अवस्थामा समेत पुगेको छ। यी सिपहरू युवा पुस्तामा पुस्तान्तरण गर्न स्थानीय सरकारले समुदायमा पुगेर तालिम सञ्चालन गर्नको साथै उत्पादन सामग्रीको बजारीकरणका लागि पहल लिन आवश्यक रहेको पनि उहाँको भनाइ छ। स्थानीय तहले स्थानीय सिप स्रोत र बजार व्यवस्थापनमा सहजीकरण गर्न सके परम्परागत सिप र कलाको संरक्षण हुने स्थानीयको भनाइ छ। गुन्द्री बुनेर आत्मनिर्भर बन्दै थारू महिलाहरू, सन्तोष दहितले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
निर्वाचन आयोगले नयाँ मतदाता नामावली दर्ता कार्य पुनः सुरु गरेपछि जिल्ला निर्वाचन कार्यालयहरूमा आफ्नो नाम दर्ता गराउने युवाहरूको संख्या बढ्न थालेको छ। यसअघि छुटेका र तोकिएको मितिसम्म नयाँ मतदाताका लागि नाम दर्ता गराउने उमेर पुगेका युवाहरू दैनिक जसो निर्वाचन कार्यालयहरूमा पुग्ने गरेका छन्। निर्वाचन कार्यालयमा पुगेर आफ्नो नाम मतदाता नामावलीमा दर्ता गराउने काम चलिरहेको निर्वाचन कार्यालयले जनाएको छ।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा नै रहेको छ। आज राति पनि देशभरको मौसम मुख्यतया सफा नै रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।